हामीले अनुमति दिएर पर्यवेक्षण गर्न गएका निर्वाचन पर्यवेक्षक व्यक्तिहरू पनि हुनुहुन्छ, त्यहाँ पनि यहाँहरूको नजर पुर्याइदिन मैले आग्रह गरेँ। किनभने कोही यो पर्यवेक्षण गर्नेका नाउँमा पर्यवेक्षण गर्न अनुमति लिएर पवित्र सोचको आयोगको पवित्रतालाई काहीँ तलमाथि हुने गरी उहाँहरूले व्यक्तिगत उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई त्यहाँ सम्बन्धित ठाउँमा केही गरिदिनुहुन्छ कि, केही बोलिदिनुहुन्छ कि, केही भनिदिनुहुन्छ कि भन्ने मामलामा पनि आयोग बडो सचेत छ। निर्वाचन पर्यवेक्षण भनेको उहाँहरूले निर्वाचन पर्यवेक्षण गर्न जान पाउनुहुन्छ। यसमा विदेशी संस्था र स्वदेशी संस्था दुवै संस्थाहरू हुनुहुन्छ, विदेशबाट आउने उच्च व्यक्तित्वहरू पनि हुन्छ, विभिन्न ठाउँका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयोगका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यसरी आउने प्रतिष्ठित व्यक्तित्वहरूले त हाम्रो अर्थात् उहाँको मुलुकमा जसरी निर्वाचन भएको थियो त्यसै गरी यहाँ पनि निर्वाचन भइरहेछ भन्ने होला। तर अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लागिपर्ने गरिदिनु भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु हो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ र त्यो गुण आयोगले बिर्सने छैन र ती विषयवस्तुहरू चाहिँ तत्काल सम्बोधन गरिहाल्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ। यो मैले किन भनिरहेको छु भनेर भन्दाखेरि हामीसँग तितो उदाहरण पनि छ। केही विदेशी सङ्घ संस्थाहरूले निर्वाचन पर्यवेक्षणका नाउँमा उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई फलानु मत चिन्ह, मतको चिन्हमा भोट हाल्नुहोस्, फलानुमा नहाल्नुहोस्, यस्तो पनि प्रचार गरे पहिलाको इतिहास छ। र त्यो थाहा पाइसकेपछि निर्वाचन आयोगले तत्कालै उहाँलाई चाहिँ मुलुकबाट निष्कासन गरेको अवस्था र स्थिति पनि हामीसँग टड्कारो छ, हामीसँग उदाहरण मौजुद छ। त्यसो भए यी विषयवस्तुहरूलाई पनि समाचार सम्प्रेषण गर्ने सन्दर्भमा यहाँहरू पुगेर हेरिदिनु हो भनेदेखि यसले राम्रै सन्देश प्रवाह गर्छ।